अहिले चाहिँ 9 बजेर 47 मिनट भयो, मौसम घरिसक्यो। मलाई आज ढिला हुन्छ कि जस्तो लाग्छ, तर हुन्न होला। कालो मेहन्दी चाहियो अरे होइन, 15 रुपियाँको यहीँ पाइन्छ भनेर यहीँबाट मलाई ल्याएर आउनु भन्नुभयो के।
बाबा मैले खुर्सानी खाइदिएँ।
ल ल ओए द हग्यो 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 भाग्यो भाग्यो। स्कुलका मान्छेले यो कति पढ्छ यो मान्छे भनेर सोध्छ र यस्तो हुन्छ कि किताब कपी ल्याए फालिदिए पानी त्योमा चाहिँ कपी पनि त्यो पढ्न लाइन। गुड मर्निङ गाइस, के छ तपाईँहरूको? I hope तपाईँहरू सन्चै हुन्छ होला। मैले आज चाहिँ बहुत दिनपछि मुख धोएँ कि हजुर। खाना खाँदाखेरि मोबाइल नचलाउनुहोस्। आज चाहिँ मैले मुख धोएँ क्या, कति महिनापछि धोएँ होला मैले सायद है। मस्त घाम लाग्दैन। उठ्नु पनि आज छिटो उठ्यो भने ढिला उठ्यो भने होइन, 8:30 भइगयो अहिले, 8 बजीतिर उठेँ म चाहिँ। युनिसा पनि आज मसँगै उठेको हो। अहिले चाहिँ अब नास्ता खाएर फेरि खाना खानु पऱ्यो। नास्ता 8:30 बजे, खाना 8:45 बजे। र आज चाहिँ म साइकलमा जान्छु र बजारतिर धेरै सामान किन्नुपर्ने छ, त्यो लिस्ट बनाएर जानु पर्यो, नत्र फेरि बिर्सिहाल्छु। त्यहाँ गएर के सामान लिने हो के सामान लिने भन्ने छ।
मलाई गाडी ल्याइदिनु होला।
तिम्रो बर्थडेमा ल्याउँछु कि जे के बजार जाने भनिदिनुपर्छ, योलाई दिने उसलाई दिने भन्या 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 पनि गर्दैन। हजुर हजुर ल्याइदिन्छु ल्याइदिन्छु हजुर ल्याइदिन्छु। यो मान्छे हेर न 9 बजीको स्कुल जाऊ जाऊ भनेको यो मान्दै मान्न लागेन। यो मलाई लेख्न पनि दिनु लागेन क्या नेपाली गाउँमा। प्लिज छोरी, तिमी त ज्ञानी छोरी हो त, तिमी त मेरो फेभरेट छोरी हो त। यो लगाउन जान्दिनँ, त्यसै त लगाउनलाई छ अहिले आमाले लगाउनु दिँदैछन् है। तैँले छोरी साँच्चै ढिला गऱ्यो भने त पिटा खाने भयो कि साँझ पनि रे। म ठ्याक्कै 8 बजी उठ्छु, 8 बज्न बित्तिकै फेरि 9 बजी जान्छ, यति छिटो क्या 9 बज्न बित्तिकै त्यसो त टाइम त भाग्या भाग्यो हुन्छ क्या। त्यही भएर 9:15 बजी मैले चाहिँ म खाना खाँदैन, खाना खान 10 मिनट, त्यसपछि फेरि कपडा लाउन 10 मिनट। म क्या लाउनु छ अन्त सुत्या छैन यो, सुत्या छ त। हाम्रो मम्मीले जान फुच्चेले हेर्नुभएको छ, त्यसैले अब खाना मैले आफैले हालेर खानुपर्ने भयो क्या, हालेर भन्दा नि पस्केर खानुपर्ने भयो न। अब त्यसको लागि कता छन् भाँडा कुँडा खोज्नु पर्यो होइन। हाम्रो घरमा होइन यही डाडुले भात हालिन्छ, फेरि यसले दाल हालिन्छ, फेरि यसले सब्जी पनि हालिन्छ क्या। मतलब एउटै डाडुले सबै काम हुन्छ क्या होइन, वान एन्ड आर्मी हो क्या भनेको, एकदम खतरनाक। आज त मलाई त्यति साह्रो भोक छैन, त्यही भएर आज म थोरै भात खान्छु। अब यो क्यामेरामा कति धेरै देखिएको छ तर भातै थोरै छ क्या। फटाफट खाएर ड्रेस लगाएर चलिदिइहाल्नु पऱ्यो क्या। मैले भात धेरै भनेको थिएँ नि, यति भात धेरै भयो क्या। मम्मी भात एक डल्लो धेरै भयो क्यारू सक्दैन के हजुर, त्यो बाहिर फालिदिउँ लिएर। हाम्रो मम्मीले भात नफाल पाप लाग्छ भन्नु थियो, भातमा खासै फाल्दैन क्या, तर आज मैले बिहान नास्ता खाइदिएँ नि त, त्यही भएर त्यो दुध लिएर चिल्लो रोटीले कस्तो अर्को लगाइदिएँ मलाई होइन, त्यही भएर अब सरी भात। अब चाहिँ टाइम अलिकति 9:30 आसपास गइसक्यो होला र, म टाइम हेरेको छैन अहिले। आज ब्रस गर्नुपर्ने छ त मैले अझ। हत्तेरिका। अहिले चाहिँ 9 बजेर 47 मिनट भयो, मौसम घरिसक्यो। मलाई आज ढिला हुन्छ कि जस्तो लाग्छ, तर हुन्न होला। बाख्राले बाटो रोक्दियो, भाग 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 द, यो झन् साइकलमा चढ्नु भयो क्या, भाग। के लानुभयो त्यो छड्किन सिकाइदियो मैले, सिक्नुभयो कि नै? त्यो दबाएर यसो यसो गर्नु ल भइजान्छ। त्यति माथि होइन कि अलिक टाढाबाट गर्नु न, त्यसै नै द। हाम्रो छुट्टी चाहिँ भइसक्यो होइन। हाम्रो केटाहरू चाहिँ आज बढाएर छन् कि कति महिनापछि कति वर्षपछि बढाएर लाग्यो, यति फोहोर हुन्छ हाम्रो कच्चा कडा। हाम्रो कच्चा कडा देखाइदिनु पर्छ, कति फोहोर हुन्छ हाम्रो कच्चा कडा। ए यहाँ यति बाप यस्तो फोहोर गरेर राख्छ नि यिनीहरूले होइन। यो सबै केटीहरूले फोहोर गर्छ, फेरि केटाहरूले गर्दैन होइन। केटीहरू धेरै फोहोर भनेर देखाइदिन्छु मैले होइन। हेर्नु कहिले अब टाइम मिल्यो भने धेरै सुट गर्दैन, अब त्यहाँकोचोटि घर गएर कि त बजार गएर सुट गर्ने। अहिले चाहिँ हाम्रो स्कुलको छुट्टी भइसक्यो न, म चाहिँ यो कहिले कुमारी ब्याङ्कमा जान छु कि पैसा निकाल्नको लागि। ऊ त्यो अगाडितिर छ न, गएको थिएँ त दार्जिलिङ त यहाँ चाहिँ अनलाइन ट्रान्जेक्सन हुन्न रहेछ क्या, त्यही भएर चाहिँ पैसा निकाल्नु पर्ने मैले अलिकति पैसा निकाल्नु पर्ने भयो। सो गएर पैसा निकालिहाल्नु पऱ्यो क्या, 4 बजे बन्द हुन्छ, फेरि 4 बन्द लगाइहाल्यो। म चाहिँ अहिले न ब्याङ्कमा गएर पैसा निकाली ल्याइसक्यो, अनि सामान चाहिँ अलिकति धेरै छ क्या, त्यही भएर लिस्ट बनाएको छु मैले होइन, लिस्ट बनाएको छ। यो लिस्ट चाहिँ म दाजुलाई दिन्छु, सजिलो हुन्छ। म चाहिँ अगाडि अरू काममा जान्छु क्या नि। सुन्नु नि दाजु, यो लिस्टमा मैले सबै लेख्दैछु हेर्नु, यो सबै तयार गरिदिएको न, म आउँछु एकछिनमा अगाडि गएर।
ओके सर।
हजुर, तपाईँलाई पनि सजिलो हुन्छ, मलाई पनि सजिलो हुन्छ। म चाहिँ एकछिन अर्को के मेहेन्दी सेन्दी के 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 भन्नुभएको छ मम्मीले, अब त्यो एकछिन अगाडितिरबाट गएर ल्याएर आएँ म चाहिँ। मेरो मम्मीले चाहिँ रेकमेन्ड गर्नुभएको ठाउँ यही रहेछ न, म अगाडितिर गएको थिएँ कि अगाडितिर होइन रहेछ न, हाम्रो मम्मीले चाहिँ यहीँबाट लिएर आउनु भन्नुभएको छ। सुन्नु न, हाम्रो मम्मीले होइन कालो मेहेन्दी चाहियो अरे होइन, 15 रुपियाँको।
यहीँ पाइन्छ भनेर यहीँबाट मलाई ल्याएर आउनु भन्नुभयो क्या। कस्तोलाई चाहिँ दुई प्याकेट दिनु न मलाई। मान्छेको त भिड त खतरा छ यहाँ, पहिल्यैबाट यस्तो भिड, यहाँ पनि आजसम्म यस्तै भिड छ। यो मेहेन्दी चाहिँ यहाँ कति रिच छन्, यति धेरै मेहेन्दी छन्। रिच क्रिम चाहिँ यिनीहरू चाहिँ 3 महिनासम्म त्यो कालो कलर जानु भएन अरे। हजुर, नत्र अरू दोकानबाट लिँदै क्या मम्मीले यहीँ पाइन्छ राम्रो भनेर म यहाँ आएको। बरु खोजिनु पऱ्यो, टाइम लाग्यो केही भएन, तर राम्रो दिनु पऱ्यो तपाईँले। यहाँ त मामाअर्थको प्रडक्ट पनि पाइने रहेछ यहाँ त। म त अलिअलि यो खासै त गर्दैन, अलिअलि गर्छु। जुन मम्मीले भन्नुभएको थियो 15 रुपियाँलाई त्यो चाहिँ पाइएन नि, यो अर्को के यो रेकमेन्ड गर्नुभएको छ मलाई चाहिँ, यो चाहिँ राम्रो लाग्छ अरे होइन। अब मम्मीलाई गएर दिन्छु, मम्मीले के भन्नुहुन्छ अब। मम्मीले मलाई यो ल्याउनु त भन्नुभएको थिएन होइन, अर्को 15 रुपियाँलाई ल्याउनु भन्नुभयो, त्यो चाहिँ महँगो छ तर राम्रो पनि छ भनेर भन्नु भएको छैन। त्यो त अब लगाइसकेपछि थाहा हुन्छ। मैले चाहिँ यहाँबाट सामान लिनु पर्ने लगिसकेँ मेरो साइकल खोइ, उस्तो उस्तो 3वटा साइकल थियो क्या। मैले चाहिँ अहिले त्यहाँबाट सामान लिएर आइसकेँ। अघि नै मैले भिडियो बनाउनु लागेको थिएन, त्यो के पाउँछ कतिखेर क्या मेरो मनमा न त्यो भिडियो अड्किजान्छ कि भिडियो बनाउँदाखेरि नि, जस्तै यस्तो स्मुथ तरिकाले चल्यो नि होइन, कतिखेर अड्किदिन्छ कि दिमाग खराब हुन्थ्यो होइन। सो दुई तिनचोटि मैले स्विच अफ गरेर रिस्टार्ट गरेर के के बन्यो होइन। अहिले बल्ल बल्ल यो सामान यति सामान छ, अनि ब्यागमा 2 लिटर तेल छ, त्यत्तिकै 1200 रुपियाँको यति महँगो छ के भन्ने होइन। यो मान्छेहरू नि घर घर पढ्नु पर्दैन राम्रोसँग, खिसिँदा कहाँ हो
साइकलमा बसाउने।
यस्तै भन्छ भने मलाई त थाहा थियो क्या।
गाडी ल्याइदिनु पर्छ
घडी पाइएन छोरी बजार हेर्न अब हान्नलाई बस बस्नुको पछाडि सक्ने कि नै, पछाडि ब्याग छ अरे। अब यसलाई साइकलमा बसाएर लिनु पऱ्यो, यहाँदेखि घर यति नजिकै छ त्यही पनि बसाउनु पऱ्यो यसलाई अब।
खराब
हँ कि त रे खै एउटा पन्ना मात्रै हो क्या छोरी?
खराब छ। ए
ए के हुन्न, दुई पन्ना मात्रै हुन्। खै होमवर्कै गरिछैन रे
नै गरे।
त्यो होमवर्क मम्मी कहाँ जानुभयो?
7 5 7 14 17 18
ल ए मैले मम्मीलाई के अरे आज अन्डा करी बनाउँछु भने उ गर्नुपर्छ, दाल भिजाउनुपर्छ।
ए
19 20।
खै के खै मेरो लागि राखेको खै कता छ?
तर कोर्छ हेर्नु।
तैँले त खाइसकिस् त रे छोरी। ए हात पनि नधुएर खुर्सानीलाई, ए हात धो त चाफल हात धोएर आज पऱ्यो छोरी प्लिज।
म खान्छु, म खान्छु।
अँ आधा आधा खाउँ के? हेर न यो म चाहिँ अहिले होइन दिउँसोको नास्ता 5:11 खान लाग्छु।
नानी धेरै नबोल।
कहाँबाट साँझ खाना खाने त म नखाउँ अब। खाएको नि जा ऊ कटोर ल्याएर जा, अब कटोर पनि ल्याएर चमच पनि ल्याएर जा, म दिँदैन चमच उसै धिस एउटा मलाई।
छिटै खाना पकाउनु पर्ने, मलाई त भोक लाग्यो।
किन
मैले नास्ता केही खाइनँ।
मसला पछि खानु,
खानु?
बासीले खाँदैन होला बिरामी।
बासी कहाँ भर्खर त मैले तताएँ आलु भात हो, आलु भात भएको तताए चाहिँ आलु भात जान्छ। छिटो छोरी सकिन लाग्यो भात।
भात त
मसला पछि खानु।
यो युनिसा भन्ने मान्छेले नि एक वर्षमा किताबको हालत कस्तो बनाइदिए। एक वर्ष नि भएको छ नि, पछाडिको त सही रहेछ नि, अगाडि भएको कति पेज नम्बर पुगेछ? 23मा पुगेछ कि बाप रे बाप, मान्छे के आयो खै? 39 पछि के आउँछ लेख्दा छोरी? ल नहेर लेख, उता हेर, उतातिर त्यो लेखेको नि हेरेर आजकल त चिट चोर्न लाग्यो। युनिसा चाहिँ ठ्याक्कै युबाट नाम आउँछ, सबभन्दा लास्ट बेन्चमा पढ्ने हो। चिट मस्त चोरेर लगेछ है, चिट धेरै चोर्न पाउने थाहा थियो नि, युबाट नाम थियो नि त। यो डनले पनि चिट चोरी चोरी पास हुने यो मान्छे पनि, भाउजू पनि चिट चोरेर पास हुनुभएको थियो, युनिसा पनि चिट चोरेर पास हुन्छ।
मेरा जति चिट त कसले चोरेन होला।
अझ चिट चोर्नु पनि जान्नु भएन क्या भाउजू, दुःखको कुरो त्यो छ त।
किन
अझ चिट चोरेर पनि फेल हुनुभएको मान्छे के भन्ने, त्यही भएर चिट चोर्नु पनि आउनु पर्दछ क्या। यो डल्लु सरकार जति उठाए पनि उठेन अहिले, राति दिमाग खराब।
अस्ति बिहान गर्थ्यौँ हामी।
उठ्न रे डल्लु, ए उठ, राति नसुत्ने मान्छे अहिले खुबै हाम्रो निन्द्रा डिस्टर्ब गर्ला भनेर राति अहिले सुत्न लागेछ रे। यो दिउँसो त यति निकै सुत्छ जति उठाए नि उठेन भने यो राति फेरि देखेर नै रिस उठ्छ यसलाई त। ओए डन उठ्यो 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 उठ्यो,
केही उठाउनु परेन है।
क्या भयो?
बाबा बाबा मैले खुर्सानी खाइदिएँ।
ल ल ओए द हग्यो हग्यो हग्यो, भाग्यो भाग्यो। अब चाहिँ मैले अन्डा करीको लागि अन्डा चाहिँ बोइल गरिसकेँ होइन। अब मसला चाहिँ मम्मीले कता राख्नुपर्छ होइन, त्यो पिस्नु पर्ला। यस्तरी फालेको छु किताब कापी। स्कुलका मान्छेले यो कति पढ्छ यो मान्छे भनेर सोध्छ नि, यस्तो हुन्छ कि किताब कापी ल्याएँ फालिदिएँ पानी त्यसमा चाहिँ, त्यसमा चाहिँ कपी पनि त्यो पढ्न लाइन। त्यो अघि मैले यसमा हिसाब गर्नलाई सामान ल्याएको थिएँ, त्यो हिसाब गर्नलाई मैले निकालेको कापी होइन यो। यस्तो हुन्छ नि क्या, फालिदिएँ ड्रेस त धन्नै कहाँबाट सर्ट त सही ठाउँमा राखेको छु। त्यो बोल्न लाग्छ
बर बोल्दो होला, बरु हेर्नु तानेको छ। अब उठ्यो अघि
एकको टाइम भएको छैन उठ्ने चाहिँ,
पर मच्छर हेर्नु है।
त्यही त कि एकजना उही एकजना झुल ल्याउनु पर्ने छ बुन्टेको नै। अब चाहिँ अन्डा करी बनाउनुको लागि होइन प्याज र टमाटर कटिङ गर्नुपर्ने भएन। त्यो यो कहाँबाट आइस रे? हेर न आजकल जाडै छ नि, यो कानमा यो लगायो होइन, यो जाडो महिना चल्ने बेला एक लगा लगा भन्नु पर्छ त्यो चाहिँ। नकल जाडो महिना सकिसक्यो, कानमा त्यो लगाइछ, पर जुत्ता त खाली गरिदिने। स्कुलको जुत्ता लगाउने होइन छोरी।
मैले यहाँ झुलाउँदै राखेँ यहाँ
यसले जुत्ता पनि त तना फुसेको अघि नै त जुत्ता खुलिदिनु छ हेर्नु न। अब चाहिँ अन्डा करी बनाउनु तयार भएको, अघिदेखि कटिङ सटिङ गर्दै थिएँ, कटिङ भइसकेको छ। ए यता कहाँ छ त? यता छ प्याज टमाटर चाहिँ, यता अन्डा, यता यो चिकन मसला, यहाँ तेल छ।
ल बाबा ल्याउँछु
फाइनल्ली अन्डा करी चाहिँ रेडी भएन। आज झोल अलिकति ग्रेभी पातलो भएन त ठिकै छ, ठ्याक्कै चारजनालाई एक एक अन्डा।
अब रोटै बिगाडेरले अब आउने
यसले तल रोटी बनाएर आफ्नो लागि खाइदिनु अरे यसले। उही यसले यो त लागि भयो साँच्ची नै।
हाली
द नक्कली। हाम्रो मम्मी चाहिँ रोटी पकाउनु लाग्नुभएको छ, म यतातिर तरकारी पकाउन लाग्छु। मेरो तरकारी त भइसक्यो। अब फेरि के चाहियो म्याडम?
अन्डा करी। अन्डा।
अन्डा करी पाक्दैछ, सोही असम पुरा भएछ न, हल्का हुन्थ्यो अब है।
पछि उठ्छ यो मेरो पुग्ने टाइममा।
हाम्रो चाहिँ आजको अन्डा करी रेडी भएर पनि खाना खान लागिसक्यौँ। आजको अलिक चुकिलो छ नि,
खै सुरु मान्नु मैले पिरो अलिअलि
पिरो मान्नुभयो, पिरो छ नि। दुईवटा खुर्सानी हालेको क्या, दुईवटा खुर्सानी हालेको त्यो पनि पिरो भइदियो। दुईवटा त्यो पनि हरियो खुर्सानी हालेको दुईवटा, त्यो पनि पिरो भइदियो। उनीहरू लाग्यो नि पिरो। बोल्न मिल्दैन।
हुन्छ दुःख नै खाएर हँ मैले
अब चाहिँ खानु पऱ्यो होइन, फुच्चे चाहिँ भित्र सुत्या छ अहिले। यो मेहन्दी चाहिँ होइन दिने मान्छेले नि यो मस्त 2-3 महिनासम्म चल्छ भनेर भनेछन् होइन। अब यो चल्ने नचल्ने हाम्रो मम्मीले टाउकोमा लगाएर विचार गर्नुहुन्छ होइन। अब तपाईँको बाल अझै फुल्या छैन कि मम्मी? हेर्नु
हेर्नु यस्तो
खुलान मैले हेरेँ
केही छैन।
गर्नु लागेको आलु खाए आलु खाए यस्तो गरिँदा हेर्नु
त्यही भएर मैले ऐना ल्याएको।
द ओए भुन्टे, ओए भुन्टे, अब यो मान्छे नि
त्यो हेर्नलाई त ऐना ल्याएको।
आलु खाँदै
ड्युटी सुरु भएको कि त्यही अब यस्तै अब रातभरि अब आज सुत्न दिन्न, हिजो सुत्न दिएको थिएन, आज के पो गर्ने त्यो।
म त मरिजान्छु भाइ।
सुते जा
पुल्टो क्या पुल्टो पुल्टो
अब म चाहिँ आज चाहिँ पढ्दैन न, भिडियो एडिट गर्नुपर्छ। हिजोको भिडियो पनि असम्म एडिट गरेको छैन, आजको पनि एडिट गर्नुपर्छ। दुईवटा आज सक्छु भने जसरी पनि।
के भयो के भयो बाबाले मलम लगाइदिनु भयो आँसु आइगयो।
सो आजको लागि यति नै, मिल्नेछु भोलिको भिडियोमा। बाई।
सुते जा सुते जा सुते जा।
उमिसा बाई भन्छ छिटो। आज साँझ चाहिँ त्यति साह्रो रुवाएको थिएन कि, अघिबाट रुयो नि 1 बजीबाट, 12 बजीबाट,
12 बजीबाट पानी बस्यो कि आजकल।
12 बजी त मस्त सुत्यो कि मान्छे। 12 बजी त उति ह्या ह्या गरेर चाहिँ गरेको छ।